आदरणीय वक्ताज्यू, सायद उहाँ अर्को ठाउँमा पनि उहाँको एकदमै व्यस्त समय छ भन्ने सुन्नमा आएको छ र हाम्रो आग्रह चाहिँ अब करिब हाम्रो 10 देखि 15 मिनटमा हाम्रो कार्यक्रम, शिलान्यासको कार्यक्रम सकिने भएको कारणले गर्दाखेरि उहाँ बसिदिनु हुन हामी आग्रह गर्दछौँ। र यो समय चाहिँ हामी मण्डली सम्पूर्ण परिवार, विशेष गरी तपाईँहरूले अगाडि ब्यानरमा निलो ठुलो बोल्ड अक्षरमा देखिरहनु भएको छ, मण्डली भवन शिलान्यास भनेर। र यो कार्यक्रमको लागि हामी मण्डली परिवार सम्पूर्ण यो समय बाहिर निस्किनेछौँ र त्यहाँ हाम्रो छोटो समय त्यो शिलान्यासको कार्यक्रम हुनेछ। त्यस पश्चात पुनः हामी फेरि यसरी नै मण्डली भवनभित्र बसेर हाम्रो समापनको प्रार्थना अनि केही मायाको चिनो वितरणहरू हुनेछ। त्यस पछाडि भने चाहिँ हामी छुट्नेछौँ र यो समय चाहिँ हामी बाहिर जानेछौँ र बाहिर हाम्रो धरान इसाई सङ्गति।
दाजु लु।
यहाँ हाम्रो बुवालाई थाहा छ रेसी अलिक गर्नु त।
सबैको दाजु। दबाई खाएर सबैलाई स्वस्थ बनाउने।
सोमबार इसाई सङ्गति पास्टर सोमकुमार दाजु आउनुहोस् है यता।
आज मिति 2083 सालको पहिलो दिन वैशाख 1 गते धरान इसाई सङ्गतिको 19औँ वार्षिक उत्सवको उपलक्ष्यमा अवसरमा परमेश्वरले हामीलाई यहाँ भेला गर्नुभएको छ र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई, विशेष गरी हाम्रो अतिथिगणज्यूहरू, पास्टर बाहरू अनि एल्डरज्यूहरू, डिकन बाहरू, साथै सम्पूर्ण उपस्थित हुनुभएका सेवक सेविका, विश्वासीजनहरू सबैमा मेरो तर्फबाट हार्दिक अभिवादन साथै जय मसीह। विशेष गरेर यो अवसरमा परमेश्वरले हामीलाई 19औँ वर्षपछि भए पनि नयाँ मण्डली भवन निर्माण गर्नको लागि शिलान्यास गर्ने एउटा अवसर दिनुभएको छ। अनि यो अवसरमा हामी यति मण्डली परिवार तथा हाम्रो अतिथिहरू उपस्थित भएका छौँ। तसर्थ हामी एउटा कोरस गाएर हामी खुसी खुसी मनाउनेछौँ। हाम्रो कोयर भाइ बहिनीहरूले हामीलाई सहायता गर्नुहुन्छ, हामी पनि यतिकै खुसी खुसी मनाउनेछौँ। सबैले गाउनेछौँ है, आफ्नो आफ्नो ठाउँबाट।
प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि बौरी उठे मेरा हुनेछु, मेरो लागि बौरी उठे मेरा हुनेछु। म येशूका हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको
यस घाममा हामी धेरै उभिने छैनौँ। तसर्थ यो नयाँ मण्डली भवन धरान इसाई सङ्गतिको निर्माण हुन लागिरहेको यो भवनको स्थान अथवा भूमिको निम्ति प्रार्थना गरिदिनु हुनको निम्ति चाहिँ म एनसिएफ कोशी प्रदेशका सचिव पास्टर नारद राईज्यूलाई म यो समय दिन चाहन्छु। उहाँले प्रार्थना गरेपछि हामी शिलान्यास कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर पिता, पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ कि आज यो धरान इसाई सङ्गति 19 वर्ष पुगेर 20 वर्ष पुगेको उपलक्ष्यमा आज जुन यो नयाँ मण्डली भवन शिलान्यास हुन गइरहेको छ, परमेश्वर पिता तपाईँको शक्ति र सामर्थ्य यसलाई असल प्रकारले चाँडै निर्माण हुनलाई, आर्थिक स्रोतहरू जुट्नलाई र प्रभु बाँकी योजना सबै सफल बनाउनलाई परमेश्वर पिता तपाईँले सहायता गर्नुहोस्। यो मण्डलीका सम्पूर्ण विश्वासीजनहरूलाई आशीर्वाद दिनुहोस् अनि मुट्ठी खोल्ने शक्ति अनि सामर्थ्य दिनुहोस् र सबै यो अनि मण्डली भवन निर्माण भएर तपाईँकै महिमा भएको होस् भन्दै आजको यो शिलान्यासलाई तपाईँको चरणमा राख्दछौँ येशू प्रभुको पवित्र नाममा, आमेन। जय मसीह।
धेरै धेरै धन्यवाद छ प्रार्थनाको लागि। विशेष गरेर यतिखेर हाम्रो माझमा हामीले धेरै यतिखेर अतिथिहरू बोलाउन सकेनौँ, तर हामी उद्घाटन कार्यक्रममा चाहिँ सबै अतिथिहरू धेरै बोलाउनेछौँ। विभिन्न सङ्घ संस्था, मण्डली सबै खुसी भएर त्यतिखेर चाहिँ उत्सव मनाउनेछौँ। यो चाहिँ हाम्रो शिलान्यास कार्यक्रम मात्रै भएकोले गर्दाखेरि हामीले एनसिएफका हाम्रा आदरणीय व्यक्तित्वजनहरूलाई हामीले निमन्त्रणा गरेका छौँ र कोशी प्रदेशका एनसिएफ कोशी प्रदेशका अध्यक्षज्यू हाम्रो माझमा हुनुहुन्छ, पास्टर गङ्गा आलेज्यू। उहाँले चाहिँ हामीलाई यहाँनिर यो इँटा राखेर चाहिँ, इँटा अनि सिमेन्ट राखेर चाहिँ शिलान्यास गरिदिनु हुनेछ। म यो समय उहाँलाई दिन चाहन्छु।
ताली बजाउन आउनु मण्डली परिवार,
मण्डली परिवार सबैले ताली बजाउनेछौँ है। भित्रै छिरेर यो सिमेन्ट
ताली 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 ताली।
हुन्छ, अब सिमेन्ट दिनुहोस् न।
खोइ यता आमा दिदी बहिनीको ताली आएन है।
ताली बजाउनु है। ल, हाम्रो भवनको लागि पहिलो इँटा हाम्रो पास्टर बुवाले हालिदिनु भएको छ र विशेष गरेर यो भवन चाँडै निर्माण होस् भन्ने हाम्रो प्रार्थना छ।
अनुहार यता पनि देखाइदिनुहोस्। ए म काममा व्यस्त छु है, अनुहार देखाउनु भन्दा पनि काम सक्नुमा हतार छ। अब त पुग्छ होला नि।
हजुर, धेरै धेरै धन्यवाद।
यो अरू पनि राख्नु। ल ए अझै
अरू एकपल्ट राख्नु कि तिन तला हो नि त, तिन तलाको लागि तिन तलै।
तिन तला हो।
हजुर।
तिन तला लगाइदिनु है। ल,
बस्नु है त, मसला अलिक मिलाउँछु त्यसो भए। फोटोग्राफरलाई ढिलो भयो भने नि एकछिन पर्खिनुहोस् है।
हामीले आज अध्यक्षज्यूलाई काम हराएका छौँ। उहाँले यो झर्को नमानिकन हामीलाई परमेश्वरमा सुरुवात गरिदिनु भएको निम्ति धन्यवाद चढाउँदछौँ र एक लट अब इँटा राख्नु बाँकी छ।
एक ट्र्याक्टर अझै झार्नु न, सकेरै जान्छु।
त्यसपछि फेरि हामी बाँकी कार्यक्रमको लागि भित्र मण्डली भवनमा नै प्रवेश गरेर बाँकी कार्यक्रम गर्नेछौँ।
हालेलुया, प्रभुको महिमा होस्। हालेलुया, हालेलुया।
पास्टर बुवालाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यूलाई र परमेश्वरको महिमा भएको होस्। यो भवनले परमेश्वरको महिमा गर्नेछ।
ल जय मसीह।
साँच्चै नै धन्यवाद छ। र अब बाँकी समय हामी भित्रै गएर हामी अरू कार्यक्रम।
हाम्रो प्रमुख वक्तालाई चाहिँ मायाको चिनो दिनुहुनेछ। मण्डली परिवार सबैजनाले चाहिँ हामी ताली बजाउनेछौँ है, ताली बजाउनेछौँ।
उपहार सानो छ,
माया ठुलो छ,
उपहार सानो छ, उपहार सानो छ, ताली, जोरदार ताली।
ताली बजाइदिनु होला, ताली बजाइदिनु होला। धन्यवाद छ। विशेष गरी आज हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो र एनसिएफएनका केन्द्रीय कोषाध्यक्ष आदरणीय रेभरेन्ड हिमाल जोसेफ राईज्यू, जसले हामीलाई आत्मिक वचन, हामीलाई एकदमै उत्साहजनक वचन पनि दिनुभएको छ र उहाँको व्यक्तिगत जीवन र उहाँको पारिवारिक जीवन लगायत उहाँको मण्डलीमा परमेश्वरको प्रशस्त आशिष भएको रहोस्।
हुन्छ, यो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम चाहिँ सकौँ भन्ने हाम्रो सल्लाह भयो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँ ज्येष्ठ नागरिक हुनुहुन्थ्यो, ल्याउँदै हुनुहुँदो रहेछ।
आज नेपाली नयाँ वर्ष चाहिँ विश्वमा हाम्रो नेपालले मात्रै मनाउँछ है। नेपाल यस्तो देश हो जसले दुई दुईवटा चाहिँ नयाँ वर्ष चाहिँ नि मनाउँछ। त्यति मात्रै होइन, हाम्रो फेरि जातीय वर्षहरू पनि छ होइन। नेवारहरूले चाहिँ मनाउने वर्ष छ। अनि सबै वर्षहरू हामी यति चाहिँ विभिन्न विविध संस्कृतिहरू छन् र ती सबै कुरामा चाहिँ हाम्रो देश सानो भए तापनि अनि हामी चाहिँ सबै कुराहरूमा धनी छौँ। र यहाँहरू सबैजनालाई नयाँ वर्ष 2083 को हार्दिक शुभकामना व्यक्त गर्दछु। 2083 ले यहाँहरूको जीवनमा प्रशस्त आशिष अनुग्रह परमेश्वरले दिउन्। र म सदैव प्रार्थना गर्छु, मेरो व्यक्तिगत हरेक बिहानी प्रार्थना गर्दाखेरि चाहिँ मेरो प्रार्थना यस्तो रहन्छ कि तपाईँलाई बिर्सेर पाप गर्ने दिन र समय मेरो जीवनमा कहिले नआएको होस् र तपाईँहरूको जीवनमा पनि परमेश्वरलाई बिर्सेर पाप गर्ने दिन नआएको होस्। 2083 ले तपाईँहरूलाई पवित्रता, शुद्धता, सिद्धतामा रहेर उनै परमप्रभुको महिमा गर्न परमेश्वरले यहाँहरू सबैजनालाई पवित्र आत्माको शक्ति र सामर्थ्यमा यहाँलाई डोर्याउन्। मेरो शुभेच्छा, मेरो प्रार्थना र यहाँहरूलाई मेरो हृदयको अन्तस्करणबाट यहाँहरूलाई म शुभकामना व्यक्त गर्दछु। र आज विशेष 19 वर्ष वार्षिक उत्सव पनि छ मण्डलीको। र तपाईँहरू 19 वर्ष अगाडि सुरुवात गर्दाखेरि मेरो कपाल पनि फुलेको थिएन, अहिले त पुरै कलर लगाउन पर्छ। कहिलेकाहीँ त यस्तो हुन्छ कि सबै होइन कपालै सबै सेतो, चस्मा लगाएको थिइनँ त्यतिखेर। अनि तपाईँहरूले सुरुवात गर्दाखेरि अनि कति छिटो बित्दो रहेछ होइन। 19 वर्षभन्दा हिजो अस्ति जस्तै लाग्छ तपाईँहरू त्यहाँनिर म आएको भेटेको, हामीले तपाईँहरूलाई भेटेको, प्रार्थना गरेको, विविध कुराहरू चाहिँ सुनेको। हाम्रा आफ्ना पीडाहरू हुन्छन्, आफ्ना समस्याहरू हुन्छन् है। र सेवाकाई र जीवन चाहिँ कार्पेन्टरले नापेको जस्तो र एउटा डकर्मीले चाहिँ तपाईँको त्यो सुता टाँगे जस्तो हुँदैन। हाम्रो जीवनमा अप्स एन्ड डाउनहरू आउँछ। हामीले सोचेको भन्दा बेग्लै तरिकाले हिँड्नुपर्ने समयहरू आउँछ र कहिलेकाहीँ यस्तो समयहरू पनि आउँछ जसलाई हामीले अति आदर गरेको व्यक्तिहरूलाई पनि आँसुसरी मनमा पीडा बोकेर बिदाई गर्नुपर्ने समयहरू आउँछ। तपाईँहरू हामी सबैले भन्न पर्दाखेरि चाहिँ हामी चाहिँ त्यही मुहानकैहरू हौँ है, जहाँबाट तपाईँहरू आउनुभयो अनि हामी त्यहाँबाट अनुग्रह, त्यहाँबाट फेरि इमानुएल कृपा भएर। तर तपाईँहरू 19 वर्षमा परमेश्वरले हरेक समयमा डोर्याउनु भयो। अनि तपाईँहरूको यस मण्डलीको अगुवाहरूले मण्डलीलाई सम्हालेर ल्याउनु भयो। कति मण्डलीहरू सुरुवात गर्छन् तर समयक्रममा ती मण्डलीहरू चाहिँ अघि बढ्न सक्दैन र अघि बढाउनको निम्ति चाहिँ इमान्दार अगुवाहरूको खाँचो पर्छ। अनि तपाईँको अगुवाहरूले आँसुसरी प्रार्थना गरेर बडो एकदमै आफ्नो जीवन समर्पित गरेर उहाँहरूले तपाईँलाई डोर्याएर आज यहाँसम्म ल्याउनु भएको छ। अब आजको दिनदेखि तपाईँहरूलाई परमेश्वरले एउटा महिमाबाट अर्को महिमामा लाँदै हुनुहुन्छ। अब आज तपाईँहरूको मण्डली धरान इसाई सङ्गतिको मण्डली भवन शिलान्यास हुँदैछ होइन, र एउटा महिमाबाट तपाईँहरू अर्को महिमामा परमेश्वरले आजको दिन लगिरहनु भएको छ। यस मानेमा तपाईँले आफ्नो अगुवाहरूलाई म चाहन्छु यो नयाँ वर्ष आफ्नो अगुवाहरूलाई आदर गर्नुहोस्, धन्यवाद भन्नुहोस्। र हुनसक्छ भने 2083 नयाँ वर्ष होइन, तपाईँहरू सबैलाई आग्रह गर्छु आफ्नो अगुवालाई उपहार दिनुहोस् र धन्यवादी हुनुहोस्। र म परमेश्वरको वचन सुरु गर्नेछु। र विशेष मण्डली भवन शिलान्यासको क्रममा चाहिँ हामीले सोलोमन राजालाई हामीले सम्झन्छौँ होइन। सोलोमन राजाले चाहिँ परमेश्वरको मन्दिरलाई चाहिँ उसको जीवनमा दाउदले बनाउनु पर्ने, तर दाउदलाई परमेश्वरले तैँले होइन, अब तँ पछाडि तेरो छोराले बनाउँछ भनेर त्यो जिम्मा चाहिँ सोलोमनलाई राजालाई दिनुभयो। अनि दोस्रो इतिहास तपाईँले 3:1, 2, 3 म पाठ गर्नेछु, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। सोलोमनले मन्दिर निर्माण गरेका। तब सोलोमनले तिनका पिता दाउदले परमप्रभुको दर्शन पाएर यबुसी अरौनाको खलामा एउटा स्थान तयार पारेका यरूशलेमको मोरियाह डाँडामा परमप्रभुको मन्दिर निर्माण गर्न सुरु गरे। तिनले आफ्नो राजकालको चौथो वर्षको दोस्रो महिनाको दोस्रो दिनमा त्यो निर्माण गर्न सुरु गरे। आमेन। आउँछ हामी प्रार्थना गरौँ। जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ। आजको दिन तपाईँले हामीलाई यो आशिषमय दिनमा राख्नु भएको छ। आजको दिन तपाईँको जीवित मण्डली धरान इसाई सङ्गतिको 19औँ वार्षिक उत्सव र आज तपाईँको मण्डली भवनको शिलान्यासको दिनमा तपाईँले यो सुन्दर दिनमा हामीलाई डोर्याइकन ल्याउनु भयो। यो उत्सवमा, यो समारोहमा हामीलाई सरिक गराउनु भएको लागि जिउँदो परमेश्वर तपाईँलाई नै हामी धन्यवाद भन्छौँ। धन्यवाद। तपाईँको वचन हामीले पाठ गरेका छौँ र वचनद्वारा हामीसँग बोल्नुहोस्, हामीलाई उत्साह दिनुहोस्, आशिष दिनुहोस्, डोर्याउनुहोस्। धन्यवाद यो वचनको लागि। आशिष माग्छु जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र नयाँ नियममा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ पहिला मन्दिर तपाईँ देख्नुहुन्छ, त्यस पछाडि नयाँ करार अर्थात् नयाँ नियममा चाहिँ तपाईँले मण्डली भनेर चाहिँ तपाईँले त्यो नामाकरण पनि चाहिँ मण्डली भएको हामी देख्छौँ। र मण्डली चाहिँ जो जीवित मण्डली हो त्यो चाहिँ तपाईँ र म हो है। जीवित मण्डली चाहिँ तपाईँ र म हो र जीवित मण्डली चाहिँ हिँड्न सक्छ, बोल्न सक्छ, फिलिङ गर्न सक्छ, आफ्नो भावना छ र जीवित मण्डलीले परमेश्वरको महिमाको काम चाहिँ नि गर्छ। अनि तपाईँ र म चाहिँ जीवित मण्डली हौँ, जहाँ चाहिँ परमेश्वर हाम्रो जीवनमा चाहिँ बास गर्नुहुन्छ। तिमीहरू परमेश्वरका मन्दिर हौ र यस मन्दिरमा परमेश्वर म स्वयं बास गर्नेछु भनेर। तर हामीलाई यो फिजिकल हाम्रो जीवनमा चाहिँ हामीलाई फेरि मण्डली भवनको आवश्यकता पर्छ है। अहिले चाहिँ तपाईँको एउटा शिक्षा आएछ है, होसियार हुनुहोस् है, यो चाहिँ हाउस चर्च भन्छ है। अनि मण्डली भवन बनाउनु पर्दैन, सबैको घर मण्डली हो भन्छ है। त्यो एकदम होसियार हुनुपर्छ। अनि यो मण्डली भवन चाहिँ किन चाहियो त भन्ने कुराहरू चाहिँ तपाईँले राम्रो स्लोगन चाहिँ तपाईँको आफ्नो ब्यानरमा राख्नु भन्छ होइन। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ हो। एकसाथ भेला हुनको निम्ति चाहिँ मण्डली भवन हामीलाई चाहिन्छ, जहाँ हामी एकसाथ भेला हुन्छौँ। अहिले एकसाथ छौँ नि हामी, लगभग 150-200 जना होला यहाँनिर। एकसाथ भेला हुनको निम्ति कहाँ भेला हुने त भन्दाखेरि होइन, हाम्रो आफ्नो मण्डली धरान इसाई सङ्गतिको विश्वासीहरू कहाँ भेला हुने त? धरान इसाई सङ्गतिको मण्डली भवनमा। र तपाईँ अहिले हामी यहाँ छौँ, त्यसकारण तपाईँ र म हामीलाई चाहिँ मण्डली भवन चाहिन्छ। कहिलेकाहीँ चाहिँ यस्तो कुराहरू आउँछ कि शिक्षाहरू चाहिँ आउँदैछ अहिले है, र हामीले त्यो कुराको क्वेसन पनि गरिसकेका छौँ, धरानमा पनि आउँछ है, तपाईँ याद गर्नुहोस्। र यत्रो मण्डली भवन किन बनाउनु पर्छ, किन खर्च गर्नुपर्छ, सबैको घर चाहिँ मण्डली हो, मण्डली भवन आवश्यकता पर्दैन भने मण्डली भवन किन आवश्यकता पर्छ भन्दा एकसाथ भेला हुनको निम्ति। र एकसाथ भेला हुँदा के हुन्छ त भन्ने कुरा पनि तपाईँ र मैले जानिराखौँ होइन।
प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि कोही मेरो नाउँमा एउटै मत भएर एक वा दुई भेला हुन्छ भने म तिमीहरूको बीचमा हुनेछु। प्रभु येशू ख्रीष्टले बोल्न भएको कुरा, यो प्रतिज्ञा गर्नुभएको कुरा। अनि हामी एकसाथ भेला जब हुन्छौँ, एउटै मनको भएर जब प्रार्थना गर्छौँ, परमेश्वरसँग पुकारा गर्छौँ, अनि त्यहाँ ठुलो सामर्थ्यता आउँछ। अनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ यही नै हो। अनि पावलले चाहिँ यहाँ हामीले हेऱ्यौँ भनेदेखि तिमोथीलाई चाहिँ यसरी भन्दछ है। तपाईँलाई म बाइबलको खण्डबाट बताउनेछु। र हामीले याद गर्नुपर्ने कतिचोटि चाहिँ मण्डली चाहिँ के हो, मण्डली भवन के हो भन्ने बारेमा हामी एकदमै स्पष्ट हुनुपर्छ है। र यहाँ तपाईँले हेर्नुभयो भनेदेखि पाउनुहुन्छ पहिलो तिमोथी 3:14-15 म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, तिमी कहाँ चाँडै आउने आशा राखेको छु, तर म यो तिमीलाई लेख्दछु ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाँबो र आड हो, त्यहाँ कसरी चल्न पर्छ सो तिमीले जानिराख। मण्डली चाहिँ हामी सबैले याद गर्नुपर्ने, हामी जीवित मण्डली, परमेश्वरको घराना, परमेश्वरको निजी प्रजा, अनि ख्रीष्ट परमेश्वरको सन्तान र ख्रीष्ट येशूको यस धरतीमा उहाँको प्रतिनिधि गर्ने चाहिँ हामी चाहिँ उहाँको रिप्रेजेन्टेटिभहरू हौँ। अनि मण्डली चाहिँ के हो भन्दाखेरि स्वर्गको अफिस हो, स्वर्गको कार्यालय। धरतीमा परमेश्वरले आफ्नो मण्डली राख्नु भएको छ। तपाईँ र मैले या हामीले नागरिकता बनाउनु पर्यो भनेदेखि कहाँ जान्छौँ? जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय। त्यहाँनिर चाहिँ वरीयताको क्रममा त प्रमुख जिल्ला अधिकारी त धेरै तल वरीयताको क्रममा हो। प्रधानमन्त्रीले, राष्ट्रपतिले पनि नागरिकता दिने अधिकार छैन। नागरिकता त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारीले दिन्छ अनि त्यो नागरिकता दिने चाहिँ कार्यालय चाहिँ जिल्ला प्रशासन कार्यालय हो, त्यसको शाखा इलाका प्रशासन कार्यालय हो। जब त्यो नागरिकता चाहिँ नागरिकतामा उनले दस्तखत गरेर नेपाल सरकारको होलोग्राममा प्राप्त हुन्छ अनि हामी नेपाली भन्छौँ। बुझ्नुभयो? धेरैजना यस्तो छ समस्या चाहिँ नेपाली हो तर गैर नेपाली हो। किनभने गैर नेपाली चाहिँ किनभने उसँग नागरिकता छैन। हो, त्यही स्वर्गको नागरिकता चाहिँ बाँड्ने अफिस कहाँ हो? त्यो नागरिकता, स्वर्गको नागरिकता चाहिँ वितरण गर्ने कार्यालय कहाँ हो? को कार्यालय चाहिँ उहाँको मण्डली हो। त्यसको रिप्रेजेन्टेटिभ चाहिँ तपाईँ र म हो। तपाईँ र मैले जब सुसमाचार सुनाउँछौँ मानिसहरूलाई, मानिसहरूले ख्रीष्ट येशूलाई विश्वास गर्दछ अनि ऊ चाहिँ स्वर्गको नागरिकता प्राप्त गर्दछ। अनि त्यसको कार्यालय चाहिँ जीवित परमेश्वरको मण्डली हो। त्यस कारण तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू, कहिलेकाहीँ हामी आफैले आफैलाई कस्तो ठान्छौँ भन्दाखेरि ओल्लो घरको नरे पल्लो घरमा सर्यो भने जस्तै के, हिजो चाहिँ विभिन्न अरू धर्ममा थियौँ, किराँत थियौँ होला, हिन्दू थियौँ होला, थुप्रै कुराहरूले गर्नुपर्ने, अनि आज विश्वासी भयो, सबै कुराबाट चाहिँ स्वतन्त्र भयो। अनि हामी विश्वासीले पनि कतिचोटि चाहिँ धर्म परिवर्तन मात्रै सोच्छौँ, तर जीवन परिवर्तनको कुरा र परमेश्वरले दिनुभएको अधिकार र सामर्थ्यताका कुराहरू, परमेश्वरले हामीलाई यस्तो सामर्थ्य दिनुभएको छ। मत्तीको पुस्तक 16 अध्यायको तपाईँ 18, 17, 18, 19 त्यहाँ पढ्नुभयो भनेदेखि त्यहाँ पाउनुहुन्छ कि स्वर्गको साँचाहरू म तिमीहरूलाई दिनेछु है। स्वर्गको साँचो भनेको चाहिँ तपाईँ र मैले चाहिँ स्वर्गको रिमोट हाम्रो हातमा परमेश्वरले दिनुभएको छ। हो, हामी बोल्न जान्दैनौँ होला, हो हामी धेरै पढे लेखेको नहोला, हो हामी फिजिकल रूपमा चाहिँ अशक्त होला, हो हामी राम्रोसँगले बोल्न नजानौला, राम्रो लुगा नलगाउला, हामीसँग धन सम्पत्ति नहोला, तर सबभन्दा ठुलो कुरो र महान र सामर्थ्य र शक्तिशाली कुरो चाहिँ परमेश्वरले तपाईँ र मलाई आमेन भन्नुहोस् त, आमेन। स्वर्गको अधिकार भनेपछि स्वर्गको अधिकारी हामी हौँ र मण्डली चाहिँ अधिकारी बस्ने कार्यालय हो। यति बुझ्नुभयो भने तपाईँले आफैलाई आफैलाई परमेश्वरप्रति धन्यवादी हुन सक्नुहुन्छ। हामीले याद गर्नुपर्ने कुरा चाहिँ यही नै हो। मण्डली यहाँ हामीले हेऱ्यौँ भने सत्यको खाँबो है। तपाईँ आफै विचार गर्नुहोस् कि सत्यता छैन, सत्यताको प्रचार कसले गर्छ भन्दाखेरि क्रिस्चियनहरूले मात्रै हो। म अरूलाई यही भन्ने गर्छु, साथीहरू हो, संसार चाहिँ क्रिस्चियनहरूको प्रार्थनाले अडेको छ, हाम्रो प्रार्थनाले। त्यसकारण मण्डली चाहिँ सत्यको खाँबो होस्, सत्य येशू ख्रीष्टलाई प्रचार गरिरहने कर्तव्य चाहिँ मण्डलीको हो। प्रभु येशू ख्रीष्टले भन्न बाटो, सत्य र जीवन भन्यो, मद्वारा कोही पनि परमेश्वर पिता कहाँ पुग्न सक्दैन। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू, सत्यको खाँबो मण्डली सत्यको खाँबो हो। सत्यता मण्डलीले चाहिँ बताइरहनु पर्छ, अनि त्यही सत्यताले स्वतन्त्रता ल्याउँछ। अनि तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ यो मण्डली प्रार्थनाको घर। तपाईँले यशैयाको पुस्तकमा तपाईँ त्यहाँ हेर्नुभयो भनेदेखि पाउनुहुन्छ होइन। यशैयामा 56 अध्यायको तपाईँले 6-7 तपाईँले हेर्नुभयो, 8 सम्म हेर्नुभयो भने पाउनुहुन्छ। परमप्रभुको सेवा गर्न, परमप्रभुको नाउँलाई प्रेम गर्न र उहाँको आराधना गर्न, सबात दिन बिटुलो नपारी मान्न र मेरो करार पालन गर्न परमप्रभुमा बाँधेका सबै विदेशीहरूलाई म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु। तिनीहरूका होम बलि र बलिदानहरू मेरो वेदीमा ग्रहण योग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूको निम्ति प्रार्थनाको घर भनिनेछ। यहाँ तपाईँलाई फेरि म पाठ गरेँ, किनकि मेरो भवन मण्डली सबै जातिहरूको निम्ति प्रार्थनाको घर हुनेछ। मण्डली चाहिँ सबै जातिहरूको निम्ति प्रार्थनाको घर हो। तपाईँहरू एउटा ठुलो सुरुवातको अब गर्दै हुनुहुन्छ है। मैले सुरुमा आएर नै हाम्रो आमोसजीलाई सोधेँ, कहाँ बनाउनु चाहिँ यहाँ कति नेपाली हिसाबले 3 तला माथिल्लो तलामा हामी सेवा गर्छौँ भन्नुभयो है। तपाईँहरूको हातमा चाहिँ एउटा यस्तो टास्क आयो, बुझ्नुभयो नि। तपाईँको हातमा चाहिँ एउटा यस्तो जिम्मेवारी आएको छ। र याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो जिम्मेवारी आएको चाहिँ तपाईँको पुस्तामा आएको छ, बुझ्नुभयो नि। तपाईँको पुस्तामा आएको छ। अहिले तपाईँहरू जतिजना हुनुहुन्छ धरानी सङ्गतिमा, यो चाहिँ तपाईँहरूको जीवनको यति ठुलो अपर्च्युनिटी हो क्या। अङ्ग्रेजीमा भन्छ नि ह्युज अपर्च्युनिटी भन्छ, ठुलो एउटा पवित्र मौका हो क्या। किनकि तपाईँले के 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 काममा अब लाग्दै हुनुहुन्छ भन्दा परमेश्वर स्वर्गका अधिपति, राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभुको मण्डली भवन तपाईँले बनाउन लागिरहनु भएको छ। अनि यहाँनिर उपदेशकमा सुलेमानले यसरी भन्दछ, 9:10 म पाठ गर्नेछु र 10 र 11 अनि पाठ गर्नेछु। तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान न बुद्धि नै हुन्छ। सुन्दै गर्नुहोस् है, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान न बुद्धि नै हुन्छ। सूर्यमुनि एउटा अर्को कुरा मैले देखेको छु, चाँडो दगुर्नेले दौड जित्दैन, न शक्तिशालीले युद्ध जित्छ।
न त बुद्धिमानलाई भोजन आउँछ, न तीव्र ज्ञानीलाई धन सम्पत्ति आउँछ, वा न त पढेकाले निगाह प्राप्त गर्छ, तर समय र मौका नै तिनीहरू सबैले पाउँछन्। अनि तपाईँले उपदेश 3:1 हेर्नु भने पाउनुहुन्छ, स्वर्ग मुनि पृथ्वीमाथि हरेक क्रियाकलापको चाहिँ समय छ। भत्काउने एउटा समय छ, बनाउने एउटा समय छ। अनि तपाईँलाई परमेश्वरले सुन्दर समयमा राख्नुभयो। पहिला यो बनाउनु भयो, धेरै मेहनत गर्नुभयो, धेरै पसिना बगाउनु भयो, धेरै रुनुभयो, तपाईँहरू आँसु बगाउनु हामीलाई थाहा छ। इमानुएल कृपा मण्डली बनाउनको लागि हामीलाई 10 वर्ष लाग्यो। अलिकति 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 श्रमदान भन्यो, फेरि गर्यो गर्यो, पैसा फेरि भेला पार्यो, फेरि गर्यो गर्यो। अहिले पनि हाम्रो कम्प्लिट भइसकेको छैन। अगाडि हेर्नुभयो भने अहिले पनि त्यहाँनिर आउनुभयो भने अगाडि हामीले ढलाइ गर्न सकिरहेको छैनौँ है। यो मौका परमेश्वरले दिनुभएछ। पहिला तपाईँले यहाँ गर्नुभयो, तपाईँहरूको पसिना, तपाईँको आँसु, तपाईँको दिनरात उपवास प्रार्थना, तपाईँले मुठी खोल्नुभयो विदेशमा बसेर होइन, तातो चाहिँ त्यत्रो 55 चाहिँ डिग्रीको उसमा चाहिँ तपाईँले 60-55 हाराहारीको उसमा तातोमा तपाईँ खटिनुभयो होइन। युकेमा त्यस्तो चाहिँ माइनस डिग्रीमा भएर काम गर्नुभयो। त्यो काम गरेको मेहनतको पैसा तपाईँहरूले परमेश्वरको मण्डली भवनको निम्ति तपाईँले आफ्नो परिश्रमको पैसा दिनुभयो। जतिजना यहाँ हुनुहुन्न थियो, यो भवन बनियो। अब फेरि अर्को तपाईँले बनाउँदै हुनुहुन्छ, त्यहाँ अर्को महिमामा परमेश्वरले लानुभयो। अनि यहाँ परमेश्वर वचनले हामीलाई त्यही नै भन्दछ, सल्लाह दिन्छ, तिम्रो हातमा जे काम छ त्यो पुरा शक्तिले गर है। पुरा शक्ति भनेको कुरा छ, त्यो काम टास्क कम्प्लिट नभइन्जेलसम्म तपाईँहरू सबैजना एउटै मनको हुनु पऱ्यो कि। 10जनाले 10वटा कुरा गरेर 10तिर हिँड्नु हुँदैन। तपाईँलाई अगुवाले जे बाटो देखाउँछ त्यो तपाईँले प्रार्थनासहित पछ्याउने हो। सल्लाह दिनुपर्छ, तर कहिलेकाहीँ यस्तो सल्लाह आउँछ कि मैले भनेको कुरा नै ठिक, यो मान्यो भने मान, मानेन भने म त कामै छोडिदिन्छु। त्यस्तो होइन। पुरा शक्तिले तन मन धन भन्छ नि। अनि यो काम चाहिँ तपाईँको जीवनमा आएको छ। अनि यो कामको सुरुवातमा हाम्रो 96-97 वर्षको आदरणीय बाबा पनि यो आशिषको सहभागी हुनुभएको छ। परमेश्वरले आजको दिन होइन, परमेश्वरले उहाँलाई हामी 96-97 वर्षसम्म त मलाई त इच्छा त हो, तर यी यस्तो सबै सम्मिश्रण भएको ठाउँ उसमा अर्ग्यानिक खाना पाइँदैन। परमेश्वरले कति वर्ष राख्नुहुन्छ त्यति वर्ष राख्नुहुन्छ होइन। तर आज हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा उहाँको जीवनमा अनि जो अहिले भर्खरै होइन नानीहरू छन् उनीहरूको जीवनमा नि यो एउटा चाहिँ ठुलो मौका आयो यो पुस्ताको लागि। यो कम्प्लिट भइसकेपछि कति वर्ष पछाडि त्यो चाहिँ आउँछ पनि नआउन पनि सक्छ। त्यसकारण तपाईँले पुरा शक्तिले तन मन धन दिएर तपाईँले कम्प्लिट गर्नुहोस्। हाम्रो शुभेच्छा, हाम्रो शुभकामना रहन्छ। तपाईँले याद गर्नुहोस्, सुलेमानले 14 वर्षमा मन्दिर सुरु गर्यो, 11औँ वर्षमा कम्प्लिट गर्यो। 7 वर्ष लागेछ कि, तर 7 वर्ष उसले कन्टिन्यू कन्टिन्यू गर्यो। गर्दै गर्दाखेरि फेरि उसलाई मन्दिर त भयो, अब आफ्नो फेरि दरबार त छैन, राजमहल छैन, फेरि प्रार्थना गरेर फेरि राजमहल सुरु गर्यो। 13 वर्ष लागेछ के, अनि दुईटा कम्प्लिट गर्नको लागि 20 वर्ष लागेछ। तर 20 वर्षसम्म राजा सुलेमान लगायत सम्पूर्ण एउटै मनको भएर काम गर्यो। अनि हामी एनसिएफ नेपाल, मेरो सङ्गी सहकर्मी हामी छौँ। हामीले के गर्न सक्छौँ? हामीले प्रार्थनासहित हामी तयारी छौँ है। म मान्छे हुँ, 100% त मैले भनेको कुरा म पुर्याउन सक्दिनँ, किनकि म मान्छे हुँ। तर हामी तिनैजना यहाँ छौँ र हामीले के गर्नुपर्ने हो? हामी प्रार्थना गर्नुपर्ने, हामीले के सक्छौँ यसमा, हाम्रो एनसिएफ नेपाल पनि एउटा आशिषमा सहभागी हुनुपर्छ भन्ने मेरो भित्र इच्छा पनि हो। र आज हामी तिनैजना पनि आएछौँ। यहाँ सबैजनालाई परमेश्वरले आशिष दिउन् र यो टास्क तपाईँहरू पुरा शक्तिले, यो परमेश्वरको महान काम पुरा शक्तिले तपाईँहरूले गर्नुहोस्। एउटै मनको हुनुहोस् है। अगुवाहरूले बोलाउँछ, यहाँ बिल्डिङ कमिटीका समिति होला, तपाईँहरूलाई बोलाउँदा आउनुहोस् होइन। तपाईँले एउटा सानो सानो कुराहरू पनि तपाईँले केही गर्नुभयो त्यहाँ परमेश्वरको महिमाको निम्ति होइन। सानो सहयोग, सानो सानो सहयोगले पनि धेरै ठुलो परमेश्वरको महिमा हुन्छ। कहिलेकाहीँ तपाईँले अगुवाहरूलाई पनि हौसला चाहिन्छ, बुझ्नुभयो। यहाँको अगुवालाई आफ्नै निम्ति भन्न गाह्रो होला, तर म त्यहाँको अगुवा, म आएर भन्न सक्छु, किनकि त्यो मलाई फिलिङ छ नि त। तपाईँ आफ्नो अगुवाहरूलाई तपाईँले धन्यवादी हुनुहोस्। कहिलेकाहीँ अनएक्सपेक्टेड, म के भन्छ त, सरप्राइज भन्छ नि होइन, सरप्राइज तपाईँले चाहिँ नि खानेकुराहरू ल्याइदिनुहोस्। खटिरहेको हुनुहुन्छ यहाँ, अब त सुरु हुन्छ, आजदेखि सुरु गरेपछि त सुरु भयो तपाईँहरूको काम होइन। अहिले ब्यानर राख्नुभयो, त्यही नै अब सुरु भइसक्यो। त्यहाँ त हामी फर्मालिटी मात्रै पुरा गर्छौँ, तर काम सुरु भयो। तपाईँहरू आउनुहोस्, प्रार्थना गर्नुहोस्, आफ्नो अगुवाको निम्ति प्रार्थना गर्नुहोस्, अगुवाको स्वास्थ्यको लागि प्रार्थना गरिदिनुहोस्। अनि तपाईँसँग जे छ नि, तपाईँले नहेम्याको पुस्तक हेर्नुभयो भने त्यो पुनर्निर्माण गर्दाखेरि उनीहरूले सबै कुरा ल्याएका, जे छ त्यो लिएर आयो। अनि तपाईँहरूले म सक्दिनँ होइन, म सक्छु, म गर्छु र यो मेरो जिम्मेवारी हो। र एक दिन प्रभुको अगाडि उभिँदाखेरि मैले पनि त्यहाँनिर चाहिँ नि यसो गरेको थिएँ, त्यो मुकुटको भागीदार तपाईँ बन्नुहुन्छ। प्रभुको नाउँमा एक गिलास पानी पनि कसैले दिन्छ भने त्यो स्वर्गमा तपाईँको मेरो रेकर्ड दर्ज हुन्छ, त्यसको इनाम छ। र म यहाँ सबैलाई यही नै उत्साह प्रदान गर्दै म यहाँहरू सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्दछु। हाम्रो शुभेच्छा छ, हामी सबैको प्रार्थना छ, तपाईँहरूलाई परमेश्वरले अवश्य नै आशिष दिनुहुन्छ। र फेरि होइन, प्रभुको अनुग्रह रह्यो भने, प्रभुको इच्छा रह्यो भने हामी फेरि कम्प्लिट हुँदा यसरी नै फेरि अर्को महिमाको सहभागी पनि हामी हुनेछौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद।
जाउँ न उतैबाट। हड्डी पऱ्यो होला हौ फेरि। खानु न भाउजू, हेर्नु न, मलाई आउँदैन। हो। नयाँ सालको शुभकामना, ह्याप्पी न्यु इयर। खान्छ के? नानी सुँगुरको चल्छ? ए ल्याऊ यता। दाजु एकैछिन ल, दाजु तपाईँ आफै लाउँदै गर्नु त। म यता
आफै लाउनु होइन, लगाइदिनु लगाइदिनु।
ए हुन्छ। के अरे, यो पालिको त तालिका मैले हेरेकै छुइनँ, को कसको थियो? शिशिर अङ्कलको पनि रहेछ होइन, शिशिर अङ्कलको पनि रहेछ नि। अघि भर्खर।
चर्च भवन अहिले यस्तो अवस्थामा आइसकेको छ, सेटिङ भइसकेको छ।